प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
लामो समयदेखि परेको खडेरी तथा उच्च गर्मीका कारण सल्यानका किसानले पाखो तथा खेतमा लगाएको मकै बाली सुक्न थालेका छन्। लामो समयसम्म वर्षात नभएको र अर्कोतिर सिंचाईको कुनै सुविधा नभएपछि किसानले लगाएका मकै बाली सुक्न थालेका हुन्। मकै बाली धमाधम सुक्न थालेपछि किसान प्रभावित भएका हुन्। मुख्य बालीको रूपमा प्रत्येक वर्ष खेत तथा पाखो बारीमा मकै बाली लगाउँदै आएका किसानहरूले उत्पादित मकैबाट वर्षमा 4 महिना सजिलै गुजारा चलाउँदै आएका थिए। घोगा लाग्न थालेका बेला मकै सुक्न थालेपछि किसानहरू चिन्तित भएका छन्। लामो समयदेखि परेको खडेरीका कारण मुहान तथा खोला सुकेपछि सिंचाईको समस्याकै कारण किसानले लगाएको मकै बाली र धानको ब्याट सुक्न थालेको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी ईश्वरी नारायण घरतीले बताउनुभयो।
पहिरोका कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग पुनः सञ्चालनमा आएको छ। मुगलिङ मलेखु खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका स्थित फिसलिङ र मौवा खोलाको बीचमा पहिरो जाँदा आज बिहानदेखि राजमार्ग अवरुद्ध बनेको थियो। इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुख प्रहरी निरीक्षक निरला भण्डारीले पहिरो पन्छ्याएपछि अहिले राजमार्ग दुईतर्फी सञ्चालनमा आएको जानकारी दिनुभयो। राजमार्ग पुनः सञ्चालनमा आएपछि रोकिएका सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका 3 भुवन पोखरी डाँडा गाउँका 56 वर्षीय विमल प्रसाद पन्तको चट्याङ लागेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठका अनुसार पन्त घरमै बसिरहेका बेला चट्याङ लागेको थियो। चट्याङ लागेर गम्भीर घाइते भएका पन्तलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज लगिए पनि उपचारका क्रममा उनको मृत्यु भएको हो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले नगरभित्रका एचआईभी संक्रमितका लागि छात्रवृत्ति, शैक्षिक एवं पोषण सामग्री वितरण गरेको छ। एक कार्यक्रमका बीच क्याम्पस तहमा अध्ययनरत विद्यार्थी 5 जनालाई 20,000का दरले छात्रवृत्ति, विद्यालय तहका 7 जना विद्यार्थीलाई झोला, कपी, कम्प्युटर लगायत शैक्षिक सामग्री र अन्य 60 जनालाई दाल, चामल, तेल, अण्डा लगायत पोषण सामग्री वितरण गरेको हो। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ज्ञान प्रसाद पौडेलले नगरभित्र 175 जनामा एचआईभी संक्रमण रहेको भन्दै यसपटक 72 जनाका लागि छात्रवृत्ति, शैक्षिक एवं पोषण सामग्री वितरण गरिएको बताउनुभयो। चालु वर्षमा एचआईभी संक्रमितका लागि 5 लाख बजेट रहेको उहाँको भनाइ छ।
सशस्त्र प्रहरीले वीरगंजका विभिन्न स्थानबाट गरी 17,81,155 रूपियाँ बराबरका अवैध रूपमा भन्सार छली ल्याइएका माल वस्तु बरामद गरेको छ। वीरगंज महानगरपालिका 16 स्थित भन्सार मेन गेट वरपरका इलाकाबाट प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगंजबाट खटिएको टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको 11,57,075 रूपियाँ बराबरको किराना सामान, कस्मेटिक कपडा, मोटर पार्ट्स तथा हार्डवेयरका सामान बरामद गरेको छ। वीरगंज 1 छपकैयाबाट बीओपी सिर्सियाबाट खटिएको टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको 1,32,080 रूपियाँ बराबरको कपडा र अन्य सामग्री नियन्त्रणमा लिएको छ।
कोशी प्रदेश सरकारले प्रस्तुति गरेको आर्थिक वर्ष 2081-82 को बजेट सुनसरी मोरङ औद्योगिक करिडोरलाई उपेक्षा गरेको भन्दै औद्योगिक व्यवसायीले तीव्र असन्तुष्टि जनाएका छन्। उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुनारले मुलुकको कुल ग्राहस्थ उत्पादन र वैदेशिक व्यापारको 10% हिस्सा ओगटेको सुनसरी मोरङ औद्योगिक करिडोरलाई कोशी प्रदेशको बजेटले उपेक्षा गरेको बताउनुभयो। उहाँले औद्योगिक करिडोरमा नियमित विद्युत आपूर्ति, नयाँ उद्योग स्थापनामा सहयोग गरेर रोजगारीका अवसर सिर्जना गर्न र कृषिमा आधारित उद्योगको स्थापना गर्न बजेटले प्रोत्साहन गरेको बताउनुभयो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले 35 अर्ब 27 करोड़ 93 लाख रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको छ। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। कालीकोटका स्थानीय तहका जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो चुलाइँदै जाँदा पालिकामा विनियोजन भएको बजेटको समेत चरम दुरूपयोग हुने गरेको पाइएको छ। केन्द्रको अधिकार पालिकामा हस्तान्तरण गरिएसँगै अधिकार सम्पन्न भनिएको स्थानीय तहका अधिकांश जनप्रतिनिधि र कर्मचारीको लापरवाहीले बेथिति उत्पन्न भएको गुनासो बढ्दै गएको छ। थप विवरणसहित कालीकोट सहकर्मी तुलाराम पाण्डे।
कालीकोटका 9वटा स्थानीय तहमध्ये अधिकांशमा बेरोजु पनि चुलिँदो छ। ऐन नियम विपरीत मनपरी खर्च गर्ने प्रवृत्तिले बेरोजी बढ्दै गएको कोष तथा लेखा नियन्त्रक प्रमुख विकास थापाले बताए। स्थानीय तहमा जबरजस्ती गर्ने प्रवृत्ति बढ्दो छ। उनले भने, नियम कानून कार्यविधि नबनाएरै कार्यपालिकाको निर्णयलाई आधार मानेर खर्च गर्दा पनि बेरोजु बढेको हो। बजेट निकासा दिँदा खर्चको अवस्था हेरेर दिने दावी गर्दै उनले ठेकापट्टाको काममा ढिलाइ हुँदा पनि आर्थिक वर्षको अन्तिम महिनामा बढी खर्च हुने गरेको बताए। उनले स्थानीय तहमा देखिएको सबै बेरोजु भ्रष्टाचार भएको भन्न नमिल्ने बताउँदै असुल उपर गर्नुपर्ने भनेर औँल्याइएको रकम तिर्नै पर्ने बाध्यात्मक व्यवस्था रहेको सुनाए। नयाँ संघीय संरचनापछि बनेको सदरमुकामको खाँडाचक्र नगरपालिकाले 7 वर्षमा आफ्नो प्रशासनिक भवन समेत बनाउन सकेको छैन। भाडाको घरमा वर्षेनी 40 लाख भन्दा बढी घरभाडा तिरेर कार्यालय सञ्चालन गर्दै आएको छ। बस्ने भवन पनि छैन। निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रबलजङ साईले भने, अरूको घरमा नगरपालिका सञ्चालन गर्नुपर्दा भाडा तिर्नै पर्यो। उनले कतिपय वडा कार्यालयमा पनि भवन नभएकाले मासिक 10,000 भन्दा बढी भाडा तिर्ने गरेको सुनाए। 27 लाख मात्र वार्षिक आय भएको सदरमुकामको खाँडाचक्र नगरपालिकाको बेरोजु चुलिँदो छ। आर्थिक वर्ष 2078-79 सम्म 16 करोड 43 लाख 29 हजार बेरोजु रहेकोमा आर्थिक वर्ष 79-80मा 5 करोड 38 लाख 64 हजार थपिएर 21 करोड 81 लाख 93 हजार पुगेको हालै सार्वजनिक भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। 33,92,730 रुपियाँ असुल उपर गर्न भनेको प्रतिवेदनले 84,43,290 रुपियाँ अनियमित भएको देखाएको छ भने 3 करोड 82 लाख 77,551 खर्चको कागजात पेश गर्न सुझाएको छ। 37,50,000 पेशकी देखिएको नगरपालिकामा गत वर्ष मात्र 5 करोड 67 लाख 21 हजार बेरोजु नियमित गर्नुपर्ने रकम औँल्याइएको छ। लोकसेवासँग कर्मचारी माग गर्नुपर्ने नगरी 204 जना करार कर्मचारी भर्ना गरेको नगरमा करार कर्मचारीको कार्यविवरण, जेडी अधिकार र जिम्मेवारी पनि नतोकेर मनपरी गरेको उल्लेख छ। नजिकको सरकार भनेर प्रचार गरिए पनि जनप्रतिनिधि र कर्मचारीको नियतमै सेवा दिने भन्दा पनि कमाउनेतिर भएकाले व्यथिति बढेको नागरिक समाजका अगुवा हिम्मतजङ मल्लले बताए। गाउँमा सिंहदरबारको अधिकार आएको प्रचार मात्र भयो। उनले भने, भ्रष्टाचार मात्र आयो। उनले वडादेखि नगरपालिकासम्म जताततै व्यथिति रहेको सुनाए। 3 महिनाभित्र मुद्दाको टुङ्गो लगाइसक्नुपर्ने व्यवस्थासहित उपप्रमुखलाई न्यायिक समितिको संयोजकको जिम्मा दिएर अधिकार दिएको भए पनि खाँडाचक्र नगरपालिकामा पहिलो वर्ष एउटै मुद्दा नपरेको र गत वर्ष 11 मुद्दा परे पनि 4वटामा मात्र उपस्थित हुन पत्र काटिएको पाइएको र अन्यको प्रगति नभएको उल्लेख छ। खाँडाचक्रले खाना र विविध खर्च शीर्षकमा 30,58,000 खर्च गरेको छ। 11वटा वडामा 40,58,000 र नगरपालिकाले 30 लाख खर्च गरेको उल्लेख छ। वर्षभरिको खाना र खाजामा 70 लाख खर्च हुनु सामान्य भएको निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रबलजङ साईको प्रतिक्रिया छ। अनुगमन र भ्रमण खर्चमा 22,90,050 रुपियाँ खर्च गरेको खाँडाचक्रमा भ्रमणको उद्देश्य र स्पष्ट प्रयोजन खुलेको छैन। कतिपय कर्मचारीले भ्रमण भत्ता लिएको भए पनि भ्रमण अभिलेख समेत छैन। स्पष्ट प्रयोजन बिनै वडा अध्यक्ष लगायतका पदाधिकारीले 7 दिनको भ्रमण आदेश स्वीकृत भएको प्रतिवेदनमा औँल्याइएको छ। नगरको भवन, दाहाको थोर्या रंगशाला, नगर स्वास्थ्य केन्द्र, पञ्चदेव माविको भवन डीपीआर बापत 59,40,405 रुपियाँ भुक्तानी गरेको छ। विपदमा पनि अनियमितता गरेको पाइएको छ। 2 वर्ष अघि दशैंको बेला भएको अविरल वर्षा पछि गएको पहिरो पीडितका लागि राहत सामग्री स्वरूप त्रिपाल खरिदमा 26,06,861 रुपियाँ लागत अनुमान र प्रतिस्पर्धा बेगर त्रिपाल खरिद गरेको पाइएको छ। सुरक्षित नागरिक आवास कार्यक्रमका लागि प्रक्रिया पूरा नगरी प्रति व्यक्ति 50,000का दरले लाभग्राहीका खातामा दिएको रु 1 करोड 98 लाखको प्रमाण पेश गर्न मलेपले भनेको छ। त्यति बेला खाँडाचक्रका 300 घरधुरी प्रभावित भएका थिए। पीडितका घर अझै बनेका छैनन्। यहाँका स्थानीय तहले गर्नुपर्ने नियमित काम पनि नगरेको महालेखाले उल्लेख गरेका छ। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
कर्णाली प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। अवैधानिक रूपमा कब्जा गरिएको जग्गा खाली गर्न दिएको निर्देशन नमानेपछि रूपन्देही प्रशासनले जग्गा खाली गराउने काम शुरू गरेको छ। प्रशासनले संविधान सभा सदस्य समेत रहेका लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 मसिनाका कमलेश्वर पुरी गोस्रामीले कब्जा गरेको जग्गा खाली गरेर काम शुरू गरेको हो। जिल्ला स्थित विभिन्न पालिकाभित्रका विभिन्न स्थानमा कब्जा गरिएका जग्गा खाली गराउने तयारी भएको प्रशासनले जनाएको छ। सरकारको सम्पत्तिलाई आफ्नो भनी हकदाबी गर्ने परिपाटीको अन्त्य गर्न स्थानीय तहलाई प्रशासनको काममा सहयोग गर्न समेत भनिएको छ। थप विवरणसहित रूपन्देही सहकर्मी सञ्जु पौडेल।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले अतिक्रमित जग्गा खाली गराएको छ। प्रशासनले संविधान सभा सदस्य समेत रहेका लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 मसिनाका कमलेश्वर पुरी गोस्वामीले अवैधानिक रूपमा कब्जा गरेको जग्गा खाली गराउन निर्देशन दिँदा समेत अटेर गरेपछि आइतबार डोजर चलाएको हो। कार्यालयले साबिक मसिना 6 ख कित्ता नम्बर 403 सार्वजनिक जग्गा दक्षिणतर्फ जाने बाटोको प्रवेश स्थानमा तारबार लगाई ब्लक गरेको देखिएकाले सो तारबार हटाई उक्त जग्गा सर्वसाधारणले समेत प्रयोग गर्न पाउने गरी बाटोको रूपमा कायम गर्न निर्देशन दिएको थियो। त्यस्तै साबिक मसिना 6 ख कित्ता नम्बर 403 सँग जोडिएको पूर्व र पश्चिमतर्फको दुवै पोखरी सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरेको देखिएको हुँदा दुवैतर्फको मिचिएको जग्गा छोडी संलग्न नक्साङ्कन बमोजिम बाटो कायम गरी अतिक्रमित स्थान खाली गर्न र साबिक मसिना 6 ख कित्ता नम्बर 316 सँग जोडिएको पोखरीको उत्तरतर्फ तारबारले घेरी वृक्षारोपण गरिएको स्पष्ट रूपमा देखिएकाले उक्त तारबार हटाई सार्वजनिक कायम गर्ने भनेकामा गोस्वामीले नगरेपछि आफूहरूले कदम चालेको प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताए।
कमलेश्वर पुरी गोस्वामीले लुम्बिनी सांस्कृतिक नगरपालिकाको वडा नम्बर 11मा त्यहाँ जग्गा चाहिँ आफ्नो सरकारी जग्गामा बगैँचा राख्ने, पोखरी बनाउने लगायतका कुराहरू गरेर सरकारी जग्गा मास्नु के अरे मिच्नु भएको भन्ने उजुरी हामी कहाँ धेरै पहिला परेको थियो। त्यो विषयमा हामीले मालपोत, नापी कार्यालय र लुम्बिनी सांस्कृतिक नगरपालिकासँग नाप जाँच, उहाँको प्रतिक्रिया, सरजमिन मुचुल्का लगायत सबै काम गऱ्यौँ र उहाँलाई उपस्थित गराएर बयान पनि गराइसकेपछि उहाँलाई चाहिँ भत्काउँछु भनेर बयानमा कमिटमेन्ट गर्नुभएको थियो। कमिटमेन्ट अनुसार नगरे हुनाले आज हामीले डोजर लिएर गएर हटायौँ। यो प्रक्रिया भनेको नियमित कुरा हो। उजुरी पर्दा पनि हामी काम गरिरहेका छौँ। उजुरी नपरेर पालिकाबाट चाहिँ प्राप्त सूचना र अन्य हिसाबबाट प्राप्त सूचनालाई पनि आधार मानेर हामी गरिरहेका छौँ।
नगरपालिकाकै साबिक मसिना 6 ख कित्ता नम्बर 403 सार्वजनिक बाटोको उत्तरतर्फ निजी पोखरी र दक्षिणतर्फ सार्वजनिक बाटोको भाग समेत पर्ने गरी पोखरी निर्माण गरेको र दक्षिणतर्फ पनि सार्वजनिक जग्गा समेत भित्र पर्ने गरी तारबार गरी अतिक्रमण गरेको देखिएकोले नक्सामा कायम रहेको सार्वजनिक बाटो कायम हुने गरी पोखरीतर्फ तटबन्ध निर्माण गर्ने र दक्षिणतर्फको तारबार हटाउन निर्देशन समेत दिइएकामा अटेर भएको भन्दै उनले प्रशासनले जिल्लाभरिका पालिकालाई सार्वजनिक जग्गाबारे जानकारी गराउन पत्राचार गरी सहयोग मागेको बताए। हामीले पालिकाको सूचनाका आधारमा कागजपत्र जाँच गर्ने, पत्ता लगाउने र सार्वजनिक जग्गा भएको खण्डमा त्यसलाई खाली गराउने काम गरिरहेका छौं, उनले भने। त्यसबाहेक प्रशासनमा आएका निवेदनका आधारमा समेत सार्वजनिक जग्गाको खोजी गरिरहेका छौं। राज्यको सम्पत्तिलाई आफ्नो भनी अतिक्रमण गर्न खोज्ने र हटाउन अटेर गरेमा डोजर चलाएरै जग्गा खाली गराउनतर्फ आफूहरू अघि बढेको उनको भनाइ छ। गोस्वामीले प्रशासनमा आफूले जग्गामा बनाएका संरचना हटाउने प्रतिबद्धता व्यक्त गरे पनि काम नगरेपछि दिइएको मिति सकिएकाले डोजर चलाएको अर्यालले बताए। उनका अनुसार प्रशासनले बुटवलको रानीगंजमा रहेको खाली जमिनमा विभिन्न संघ संस्थाले भवन निर्माणका लागि संस्थाको नाम सहित बोर्ड राखेकामा त्यसलाई हटाएर खाली गराएको, सिद्धार्थनगर नगरपालिकाको एक स्थानको जमिन व्यक्तिले आफ्नो नाममा दर्ता गराउन लागेकामा मालपोतमा जग्गा दर्ता नगर्न निर्देशन दिई रोकेको जस्तो कार्य गरिसकेको र यो निरन्तर चलिरहनेछ। सरकारको सम्पत्तिलाई आफ्नो भनी हक दावी गर्ने परिपाटीको अन्त्य गर्न स्थानीय तहलाई प्रशासनको सहयोगी बन्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताए। प्रदेश विशेषका लागि रूपन्देहीबाट सन्जु पौडेल।
प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कोशी प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष, प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। देशभित्र अवसर नपाउँदा वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या बढेको छ। धनकुटामा त पछिल्लो एक दशकभित्रै कुल जनसंख्याको झण्डै एक तिहाईले नै वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। 1,50,000 जनसंख्या रहेको यो जिल्लाबाट 48,000ले वैदेशिक श्रम स्वीकृति लिएका हुन्। तर केही यस्ता प्रतिनिधि उदाहरण पनि छन् जो विदेश मोह त्यागेर गाउँघरमै व्यवसायी बन्न सफल भएका छन्। एक रिपोर्ट।
मलेसिया, इराक र अफगानिस्तानमा 7 वर्ष बिताएर फर्केका धनकुटा माथिल्लो खाल्डेका टीकाराज कार्की अहिले आफ्नै उद्यममा रमाएका छन्। 5 वर्ष अघि दुईवटा गाई पालनबाट सुरु गरेको व्यवसायले अहिले उद्योगकै रूप लिएको छ। कार्कीको कोठमा अहिले उन्नत जातका दुहुना गाई र कोरलीको संख्या 29 पुगेको छ। सुक्खायाममा पनि उनले दैनिक 150 लिटर दुध बिक्री गरिरहेका छन्। दुध बिक्रीका लागि दैनिक बिहान सदरमुकाम पुग्ने उनको तालिका छ। भारमा बोकेर दुध बिक्री गर्दै आएका कार्कीको मेहनत देखेर दुध ढुवानीका लागि धनकुटा नगरपालिकाले टेम्पो उपलब्ध गराएको छ। गोठबाट उत्पादित गोबर मलले बारी बगैँचा हराभरा भएको छ। गएको वर्ष लगानी थपेर उनले दुध चिस्याउने उपकरण, भण्डार, बाछा बाछी र दुहुना गाईका लागि अलग अलग गोठ संरचनाको विस्तार गरेका छन्। गाई पालनका माध्यमबाट जन्मथलोमै भविष्य खोजिरहेका टीकाराज विदेश मोह त्यागेको सुनाउँछन्।
अहिले हामीहरू सरदरमा तपाईँको 160 देखि 70 लिटर दुध उत्पादन गरिरहेछौँ। दैनिक हामीहरूले 80 रुपियाँले बिक्री वितरण गरेका छौँ र त्यसमा हामीहरूको सबै खर्चहरू कटाएर पनि हामीहरूलाई चाहिँ 40, 50, 60 हजार रुपियाँ चाहिँ पर मन्थ बचत भएको छ।
एक दशकसम्मको वैदेशिक रोजगारी त्यागेर फर्किएका पाखरीबासका शुक्रराज राई पनि अहिले उद्यमी बनेका छन्। ताजा तरकारी र व्यावसायिक केरा खेतीमा संलग्न राईले मजुवामा माहुरी स्रोत केन्द्र सञ्चालनमा ल्याएका छन्। सेरेमना जातका 200 घार माहुरी पालेका उनले वार्षिक 20 लाख रुपियाँ बराबरको गोला, घार र महको कारोबार गर्दै आएका छन्। उनी माहुरीका लागि आवश्यक उन्नत घार बनाएर बिक्री गर्छन्। माहुरी पालन व्यवसायमा रमाएका पाखरीबासको मजुवाका शुक्रराज राई भन्छन्,
मौरी पालनको बजार राम्रै छ अहिलेसम्म। यो चाहिँ अब यहाँको जो माग अनुसार अझै पनि दिन सकिएको छैन। स्थानीय बजारले मागेको भन्दा कम उत्पादन भइरहेको छ क्या। यसलाई अझ उत्पादन गर्दा पनि यसको बजार छ, त्यही भएर मौरी व्यवसायमा राम्रै छ।
पाखरीबासका शुक्र र माथिल्लो खाल्डेका टीकाराज विदेशको रोजगारीबाट फर्केर स्वदेशमै उद्यम गर्न चाहनेहरूका लागि उदाहरण पनि बनेका छन्। तर स्वदेशमै आय आर्जनको काम र व्यवसाय सञ्चालन गर्न खोज्नेहरूका लागि कर्जा सुविधा र उत्पादित चीजवस्तु बिक्रीका लागि बजार सुनिश्चित गर्न सरकारले नसघाएको पनि बताउँछन्। धनकुटाको माथिल्लो खाल्डेमा गाई फार्म सञ्चालन गर्दै आएका देवेन्द्र अधिकारी सरकारले कृषि र पशुपालनको क्षेत्रलाई बेवास्ता गरेको गुनासो गर्छन्।
अनुदानका कार्यक्रम पनि अलिकति व्यक्तिवादी, आस्थावादी हुन गएका छन्। त्यस्ता नभएर उत्पादनमा आधारित अनुदान हुने भने कृषकलाई अत्यन्तै प्रेरणा मिल्ने थियो र अन्नको मूल्यसँग अटो समायोजन हुने गरी दुधको मूल्य या अरू चिजको पनि कृषिको त्यस्तै मूल्य निर्धारण गर्ने भने सहज हुने थियो।
स्थानीय तह, प्रदेश र संघीय सरकारले कृषि र पशुपालनका क्षेत्रमा सञ्चालन गरेका अनुदान र प्रोत्साहनका कार्यक्रम खास किसानसम्म पुग्न नसकेको गुनासो बारम्बार आउने गर्छ। तर कृषिका अधिकारी किसानको यस्तो गुनासोसँग पूर्ण रूपमा सहमत छैनन्। कृषि ज्ञान केन्द्र धनकुटाले वैदेशिक रोजगारीबाट फर्केर गाउँघरमै व्यावसायिक बन्न चाहने युवालाई माहुरी पालन, तरकारी, दुध र फलफूल उत्पादनमा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको दावी गरेको छ। कृषि ज्ञान केन्द्र धनकुटाका निमित्त प्रमुख नगेन्द्र राणा भन्छन्,
तरकारी, च्याउ र मह उत्पादन मौरी पालन सम्बन्धीको हाम्रो कार्यक्रम हुन्छ। त्यसमा गत साल हाम्रो 8 जनाले लानु भएको थियो। 8 जना किसानहरू चाहिँ छनौटमा पर्नु भएको थियो। त्यसमा 1 लाखका दरले उहाँहरूले अनुदान पाउनुभएको थियो र यो साल पनि हाम्रो त्यो खालको कार्यक्रम छ र उहाँहरूले धेरैजनाले प्रस्ताव पेश गर्नुभएको छ। फिल्ड भेरिफिकेसन हुँदैछ। उहाँहरू मध्येमा 7-8 जना कतिजना चाहिँ हाम्रो छनौटमा पर्नुहुन्छ यसचोटि पनि।
1,50,000 जनसंख्या रहेको धनकुटामा पछिल्लो एक दशकमा झण्डै 48,000 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। यीमध्ये धेरैजसो मलेसिया र खाडी राष्ट्रमा काम गरिरहेको आप्रवासी स्रोत केन्द्र धनकुटाले जनाएको छ। संघीय सरकारले बजेट मार्फत कृषि क्षेत्रको प्रवर्धनका लागि कृषिको दशक भनेको छ। प्रदेश र स्थानीय तहहरू नयाँ आर्थिक वर्षका लागि बजेट, नीति तथा कार्यक्रम ल्याउने तयारीमा छन्। वैदेशिक रोजगारीबाट फर्केर कृषि र पशुपालनका क्षेत्रमा लगानी गरी स्वदेशमै स्वरोजगार बन्न चाहने युवालाई प्रोत्साहनका कार्यक्रम ल्याइनु पर्ने उनीहरूको माग छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेषमा अब कोशी प्रदेश अन्तर्गतकै ताप्लेजुङको प्रसंग प्रस्तुत गर्दैछौ। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संघर्ष समितिले आगामी मंसिरदेखि आन्दोलन गर्ने भएको छ। किराँत याक्थुङ नेपाल आदिवासी पहिचान सहितको प्रदेश नम्बर 1 लगायत पहिचान पक्षधर राजनैतिक दलका केन्द्रीय नेताहरूको उपस्थितिमा ताप्लेजुङको सदरमुकाम फुङलिङमा बसेको बैठकले सो निर्णय गरेको हो। हालसम्मको आन्दोलनलाई सरकारले आवश्यक ध्यान नदिएका कारण कोशी नाम खारेजी आन्दोलनलाई नयाँ चरणबाट शुरू गर्ने संघर्ष समितिले चेतावनी दिएको छ। थप जानकारी सहित ताप्लेजुङबाट सहकर्मी आनन्द गौतम।
प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले आगामी मंगिरदेखि निर्णायक आन्दोलन गर्ने जनाएको छ। किराँत याक्थुङ चुम्लुङ नेपाल आदिवासी जनजाति पहिचान सहितको प्रदेश नम्बर 1 किराँत राई यायोखा नेपाल शेर्पा संघ र पहिचान पक्षधर राजनीतिक दलका केन्द्रीय नेताहरूको उपस्थितिमा ताप्लेजुङ सदरमुकाम फोङलिङमा भएको बैठकले यस्तो निर्णय गरेको हो। प्रदेश सरकार र सभाले हालसम्मको आन्दोलनलाई आवश्यक ध्यान नदिएका कारण कोशी नाम खारेजी आन्दोलनलाई घनीभूत तयारीका साथ मंगिर 2 गते विराटनगरमा विशाल जनप्रदर्शन सहित नयाँ चरणबाट सुरु गर्ने निर्णय गरिएको जनाइएको हो। अहिले बर्खायाम भएको र नागरिकहरूले खेतीपाती गर्ने समय भएकाले चाडबाड समेत सकिएपछि आन्दोलन गर्ने निर्णय भएको किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम एकदिनले जानकारी दिनुभयो। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा रणनीतिक योजना अनुसार स्थानीय तहबाटै समानान्तर सत्ता अभ्यासको विकास गर्ने पनि जनाइएको छ। यसको आवश्यक अध्ययन र ठोस तयारी गर्ने एकदिनले बताउनुभयो। बैठकको 11 बुँदे निर्णय सार्वजनिक गर्दै किराँत राई यायोखाका केन्द्रीय महासचिव अर्जुन जन्मेली राईले कोशी नाममा भोट दिने 42 प्रदेश सांसद र आन्दोलनरत संस्था तथा नेतृत्वलाई साम्प्रदायिक गाली दिने एमाले अध्यक्ष केपी शर्मा ओली, एमाले सचिव एवं सांसद योगेश भट्टराई र एमाले नेता महेश बस्नेतलाई दबाब दिन उनीहरूको परिवार तथा नातागोताहरूलाई अनुरोध गर्ने निर्णय गरिएको पनि बताउनुभयो। भावना विपरीत भोट दिएका कारण जनता आक्रोशित भएकाले प्रदेशसभा सदस्यहरूलाई सार्वजनिक कार्यक्रममा निमन्त्रणा नगर्न नगराउन सबै पक्षसँग अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रदेश सरकारले कोशी नामका प्रस्तावक राम राणाकै नेतृत्वमा शान्ति टोली गठन गरेको भन्दै बैठकले यसलाई तथाकथितको संज्ञा दिएको छ। राणाको नेतृत्वमा गठित समितिप्रति खेद व्यक्त गरेको बैठकले निष्कर्षमा पुग्ने गरी वार्ता गर्ने भए बहुमत पुग्ने गरी अस्तित्वमा रहेका दलका नेतासहित मुख्यमन्त्रीको नेतृत्वमा मात्रै वार्ता गर्न सकिने जनाएको छ। मंगिरदेखि हुने आन्दोलनलाई तेस्रो जनआन्दोलनको संज्ञा दिएको बैठकले यसलाई सशक्त बनाउन मुद्दा मिल्ने राजनीतिक दल र संस्थाहरूलाई मोर्चाबन्दी वा संगठित गर्ने निर्णय पनि गरेको छ। यसका लागि रामभक्त कुरुङबाङको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। इलाम 2 को उपचुनावबाट एकल जातिवादी सत्तालाई चुनौती दिएको र पहिचानको मुद्दालाई प्रतिपक्षीय विचार स्थापित गरेको र मत परिणामलाई सकारात्मक समीक्षा गरिएको लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेन बताउनुहुन्छ। ताप्लेजुङको पाथिभरामा बन्ने भनिएको केबलकार कुनै पनि हालतमा बन्न नदिने निर्णय बैठकले गरेको छ। यसका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको र यदि जबरजस्ती गर्न खोजिए हिंसा फड्किने पूर्व मन्त्री गोपाल किराँती बताउनुहुन्छ।
मुकुमलुङमा केबल कार बन्दैन, किनभने बन्नु हुँदैन, बन्यो भने हिंसा भड्किन्छ। मैले त्यहाँ देखेँ, म जीवनमा पहिलोपटक पुग्यो, यो सबै बुझ्यो, देखियो। हिंसा भड्कियो भने केबल कारको चाहिँ नि कमिसनमा डुबेका तत्त्वहरू र लुटेरा केबल कार के भनेदेखि वादीहरू जिम्मेवार हुनुपर्छ। यहाँको मुकुमलुङ सङ्घर्ष समिति हाम्रो यो प्रदेश 1 पुनर्नामाकरण सङ्घर्ष समिति होइन। यो गुराँसको विषयमा हामीले प्रश्न गऱ्यौँ। माथि मुकुमलुङमा 31 गते कार्यक्रम गऱ्यौँ, तल ठुलो फेदीमा चाहिँ 32 गते कार्यक्रम गऱ्यौँ।
2 दिनसम्म चलेको बैठक 11 बुँदे निर्णय गर्दै सकिएको हो। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फोङलिङ, ताप्लेजुङ।
हवस् त यिनै प्रसंग सहित आजको प्रदेश विशेष यही सकिन्छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अहिलेलाई म दीपशिखा बिदा हुन्छु। नमस्कार।